हिन्दी फिल्मकी चर्चित अभिनेत्री श्रीदेवीको शनिबार राति हृदयघातका कारण निधन भएको छ।
हिन्दी फिल्मकी चर्चित अभिनेत्री श्रीदेवीको शनिबार राति हृदयघातका कारण निधन भएको छ।
54 वर्षीय श्रीदेवी आफ्नो नन्दको छोराको विवाह कार्यक्रममा समावेश हुन दुबई गएकी थिइन्।
54 वर्षीय श्रीदेवी आफ्नो नन्दको छोराको विवाह कार्यक्रममा समावेश हुन दुबई गएकी थिइन्।
त्यही उनको निधन भएको हो।
त्यही उनको निधन भएको हो।
उनको निधनले बलिउड र विश्वभरि रहेका उनका लाखौं फ्यान शोकमा डुबेका छन्।
उनको निधनले बलिउड र विश्वभरि रहेका लाखौं फ्यान शोकमा डुबेका छन्।
उनको निधनको खबरलाई लिएर सोसल मिडियामा आश्चर्य मान्नेको संख्या ठूलो छ।
उनको निधनको खबरलाई लिएर सोसल मिडियामा आश्चर्य मान्नेको संख्या ठूलो छ।
सन् 1963 को अगस्त 13 मा तमिलनाडुमा जन्मिएकी श्रीदेवीले बाल कलाकारको रूपमा फिल्मी करियरको सुरुवात गरेकी थिइन्।
सन् 1963 को अगस्त 13 मा तमिलनाडुमा जन्मिएकी श्रीदेवीले बाल कलाकारको रूपमा फिल्मी करियरको सुरुवात गरेकी थिइन्।
उनको भारतीय सिनेमामा पहिलो सुपरस्टार अभिनेत्री हुन्।
उनको भारतीय सिनेमामा पहिलो सुपरस्टार अभिनेत्री हुन्।
उनीभन्दा अगाडि पुरुष कलाकार मात्र सुपरस्टार थिए।
उनीभन्दा अगाडि पुरुष कलाकार मात्र सुपरस्टार थिए।
उनले 1978मा सोलौवा सावन मार्फत बलिउडमा पाइला टेकेकी थिइन्।
उनले 1978मा सोलौवा सावन मार्फत बलिउडमा पाइला टेकेकी थिइन्।
1983मा प्रदर्शित हिम्मतवाला पछि उनको नाम चर्चित भएको थियो।
1983मा प्रदर्शित हिम्मतवाला पछि उनको नाम चर्चित भएको थियो।
श्रीदेवीको फिल्म सदमा, नागिन, निगाहें, मिस्टर इन्डिया, चालबाज, लम्हे, खुदा गवाह, जुदाई चर्चित छन्।
श्रीदेवीको फिल्म सदमा, नागिन, निगाहें, मिस्टर इन्डिया, चालबाज, लम्हे, खुदा गवाह, जुदाई चर्चित छन्।
उनले 5 पल्ट फिल्मफेयर अवार्ड जितेकी थिइन्।
उनले 5 पल्ट फिल्मफेयर अवार्ड जितेकी थिइन्।
उनको विवाह फिल्म निर्देशक बोनी कपूरसँग भएको थियो।
उनको विवाह फिल्म निर्देशक बोनी कपूरसँग भएको थियो।
उनका दुई छोरी छन्, जाह्नवी कपूर र खुशी कपूर।
उनका दुई छोरी छन्, जाह्नवी कपूर र खुसी कपूर।
नेपाली केही चर्चित व्यक्तित्वहरू ईशा गुरुङजी युकेबाट आफ्नो वालमा श्रीदेवीको लागि यसरी हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ।
नेपाली केही चर्चित व्यक्तित्वहरू त्यस्तै ईशा गुरुङजी युकेबाट श्रीदेवीको लागि यसरी हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ।
When I was young, I used to be huge fan of yours and I met you once.
When I was young, I used to be huge fan of yours and I met you once.
Khuda Gawah film shoot in Lakeside Pokhara.
Khuda Gawah film shoot in Lakeside Pokhara.
Now you are not anymore in earth.
Now you are not anymore in earth.
You deserve it.
You deserve huge respect as a legend actress.
Huge respect as a legend actress. Shocking news, but it's true, you left this world.
Shocking news. It's true, you left this world.
Rest in peace.
Rest in peace.
त्यस्तै केदार प्रसाद घिमिरेज्यू आफ्नो वालमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
त्यस्तै केदार प्रसाद घिमिरेज्यू आफ्नो वालमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
उहाँ भारतकी करिश्मा मानन्धर हुनुहुन्थ्यो, रूपकी खानी, कलाकी धनी।
उहाँ भारतकी करिश्मा मानन्धर हुनुहुन्थ्यो, रूपकी खानी, कलाकी धनी।
हार्दिक श्रद्धाञ्जली श्रीदेवी कपूर।
हार्दिक श्रद्धाञ्जली श्रीदेवी कपूर।
समाजसेवी सरिन ख्याङवा तामाङजी आफ्नो वालमा
समाजसेवी सरिन ख्याङवा तामाङजी आफ्नो वालमा
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
आज एक नागिनालाई मृत्युरूपी सफेराले आफ्नो चुङ्गुलमा कसी लगेको खबर सुने बडो दुःख लाग्यो।
आज एक नागिनालाई मृत्यु रूपी सफेराले आफ्नो चुङ्गुलमा कसी लगेको खबर सुने बडो दुःख लाग्यो।
उनको अधिकांश फिल्महरू म छुटाउँथिन।
उनको अधिकांश म छुटाउँथिनँ।
कतिपटक त आमाको हातको कुटाइ पनि खाए।
कतिपटक त आमाको हातको कुटाइ पनि खाएँ।
म जस्ता लाखौं उनको त्यो बेलाको दर्शकहरूको मिठो अनुभव यही हुने गर्छ।
म जस्ता लाखौँ उनको त्यो बेलाको दर्शकहरूको मिठो अनुभव यही हुने गर्छ।
अनि उनको अनुहारमा रङ्गिएका पोस्ट कार्डको त कुरै नगरौँ।
अनि उनको अनुहारमा रङ्गिएका कुरै नगरौँ।
साथीहरूबाट पाउने, आफूले दिने त्यो बेलाको यो एउटा यादगार पलहरू बस यादमै सीमित रहँदै आज हरेक कुराको पोख्त अभिनय गर्न सिपालु अति नै सुन्दर रूपकी धनी श्रीदेवीको हृदयघातको कारण मृत्यु भएको खबर सुने दुःख लाग्यो।
साथीहरूबाट पाउने, आफूले दिने त्यो बेलाको यो एउटा यादगार पलहरू बस यादमै सीमित रहँदै आज हरेक कुराको पोख्त अभिनय गर्न सिपालु अति नै सुन्दर रूपकी धनी श्रीदेवीको हृदयघातको कारण मृत्यु भएको खबर सुने दुःख लाग्यो।
जिउनु र मर्नु एउटा कारण हुनुपर्छ भने झैँ हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले शान्ति पाऊ।
जिउनु र मर्नु एउटा कारण हुनुपर्छ भने झैँ श्रद्धाञ्जली तिम्रो आत्माले शान्ति पाऊ।
त्यस्तै भगवती बस्नेतजी आफ्नो वालमा लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली।
त्यस्तै भगवती बस्नेतजी आफ्नो वालमा लेख्नुहुन्छ, हार्दिक श्रद्धाञ्जली।
भारतीय बलिउडकी प्रसिद्ध कलाकार श्रीदेवीको 54 वर्षको उमेरमा गैराती हृदयघातको कारण मृत्यु भएको खबरले मर्माहित भएकी छु।
भारतीय बलिउडकी प्रसिद्ध कलाकार श्रीदेवीको 54 वर्षको उमेरमा गैराती हृदयघातको कारण मृत्यु भएको खबरले मर्माहित भएकी छु।
म उहाँको कलाकारिताको फ्यान हुँ।
म उहाँको कलाकारिताको फ्यान हुँ।
अत्यन्त लोकप्रिय कलाकार, करोडौं मुटुहरूको ढुकढुकी नायिका श्रीदेवीको दुःखद निधनको खबरले सिने जगत स्तब्ध भएको छ।
अत्यन्त लोकप्रिय कलाकार, करोडौं मुटुहरूको ढुकढुकी नायिका श्रीदेवीको दुःखद निधनको खबरले सिने जगत स्तब्ध भएको छ।
भनिन्छ, गीत सङ्गीत, कला र कलाकारको कुनै सीमा बन्धन हुँदैन।
भनिन्छ, गीत सङ्गीत, कला र कलाकारको कुनै सीमा बन्धन हुँदैन।
उनी भारतीय मुलुककी भए पनि सबैकी धड्कन हुन्।
उनी भारतीय मुलुककी भए पनि सबैकी धड्कन हुन्।
उनका अभिनय मन नपराउने मानिस बिरलै भेटिएला।
उनका अभिनय मन नपराउने मानिस बिरलै भेटिएला।
उनी भारतीय सिनेमाको सबैभन्दा लोकप्रिय अभिनेत्री मध्ये एक हुन्।
उनी भारतीय सिनेमाको सबैभन्दा लोकप्रिय अभिनेत्री मध्ये एक हुन्।
उनी बलिउड चलचित्रहरूको पहिलो महिला सुपरस्टार मानिन्छिन्।
उनी बलिउड चलचित्रहरूको पहिलो महिला सुपरस्टार मानिन्छन्।
उनले भारतीय बलिउड तथा अन्य चलचित्र समेत 300 भन्दा बढी चलचित्रमा अभिनय गर्नुका साथै देश विदेशमा ख्याति प्राप्त नायिकाको रूपमा प्रसिद्धि कमाएकी थिइन्।
उनले भारतीय बलिउड तथा अन्य चलचित्र समेत 300 भन्दा बढी चलचित्रमा अभिनय गर्नुका साथै देश विदेशमा ख्याति प्राप्त नायिकाको रूपमा प्रसिद्धि कमाएकी थिइन्।
श्रीदेवीको आत्माले शान्ति पाओस्।
श्रीदेवीको आत्माले शान्ति पाओस्।
उनीप्रति हार्दिक श्रद्धा सुमन।
उनीप्रति हार्दिक श्रद्धा सुमन।
शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु।
शोक परिवारजनमा हार्दिक संवेदना।